ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 25 गते मंगलबारको दैनिक राशिफल। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेला हजुरहरूले ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने मङ्सिर 25 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूकै चिरपरिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मङ्सिर 25 गते मंगलबारको दिन हजुरहरूका लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग के रहेको छ, के गर्दा राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, आज भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरै भन्दा धेरै सेयर गरिदिनुहोला। सँगै हजुरहरू मसँग काठमाडौँमा भेटेर चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ अथवा काठमाडौँ बाहिरका जानले पनि त्यो विषयमा परामर्श लिन चाहनुहुन्छ भने घरमै बसी बसी वाट्सएप भाइबरमा जोडिएर हजुरहरूले मसँग लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 25 गते मंगलबार, तदनुसार सन् 2024 डिसेम्बर 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्षको दशमी तिथि, उत्तर भाद्रपदा नक्षत्र, व्यतिपात युग तैतिलकरण, आनन्दादि युगमा सिद्धियोग रहेको छ भने आज चन्द्रमा मीन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:45 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:07 जाँदा हुनेछ। आज मानव अधिकार दिवस पर्न गएको छ। किर्तिपुरमा इन्द्राणी यात्रा पनि आज हुँदैछ भने अब हामीहरू आजको दिनभरिको शुभ अशुभ समयमा प्रवेश गर्नेछौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:03 जाँदासम्म रोग बेला रहेको छ, जसलाई अमंगलकारी अशुभ समय भनिन्छ। बिहान 8:03बाट बिहान 9:21 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। 9:21बाट बिहान 10:39 जाँदासम्म चहर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 10:39बाट मध्याह्न 11:57 जाँदासम्म लाभ बेला रहेको छ, जसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 11:57बाट दिउँसो 1:16 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 1:16बाट दिउँसो 2:34 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने 2:34बाट बेलुका 3:52 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ। 3:52बाट सूर्यास्तसम्म भने यहाँनिर रोग बेला रहेको छ, जसलाई अमंगलकारी अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मेष राशि हुने महानुभावहरूका लागि आज हजुरहरूको आफ्नो राशि लग्नबाट द्वादश स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वादश स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन हजुरहरूका लागि मध्यम किसिमको देखिएको छ। आज हजुरहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा, व्यापार, व्यवसाय, नोकरीहरूमा आज हजुरहरूले अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि काममा विलम्ब हुन सक्छ, साथीभाइहरूले धोका दिन सक्छन्, तपाईले भने अनुरूप काम सम्पन्न हुन समय लाग्छ भन्ने दिन हो। त्यसैले आज काममा अलिकति आफू खटेर अगाडि बढ्नुपर्छ र आफूले काम गर्दाखेरि अरू साथीभाइ इष्टमित्रहरूको पनि साथ सपोर्ट लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज केही पारिवारिक समस्याहरू, झमेलाहरूले तपाईलाई सताउन सक्छ। त्यसैले आज घरभित्रका समस्याहरूलाई आफैले हल गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईका लागि लाभदायी हुनेछ। आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्किने सोचमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, सेयर मार्केटमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नगर्नु। यी कुराहरूले तपाईलाई दुःख दिन सक्छ भन्ने दिन भएको कारणले आज यस्ता कुराबाट बस्नु पर्दछ। यदि अति आवश्यक परेको खण्डमा तपाईहरूले आजको दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज हजुरहरूका लागि विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूका लागि दिन आज पठन पाठनमा रुचि घट्न सक्छ। आज आफूले भने जस्तो मेहनत गरे अनुसारको फल नपाउँदाखेरि पठन पाठनमा अलिकति निराशा रहन सक्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज मनमुटाव हुन सक्छ। एकअर्काको भावना बुझेर अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि घर गृहस्थमा रहेका गृहिणी वर्गहरू हुनुहुन्छ उहाँहरूलाई आज काममा बढी बोझ भएको महसुस हुनेछ अथवा भनौँ थाकेको महसुस हुन सक्छ भन्ने दिन हो। दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव रहिरहन सक्नेछन्। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अजस भन्दा पनि अबजस प्राप्त गर्नुपर्ने अवस्था रहन सक्छ। आज कसैलाई राम्रो गर्छु भन्दाखेरि उल्टै आफैलाई नराम्रो हुन सक्छ भन्ने दिन हो। आज खर्चमा वृद्धि हुन सक्छ, त्यसैले खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको छ। त्यति धेरै हानि नोक्सानी हुने दिन पनि होइन, तर आफ्नो कामप्रति चाहिँ तपाईहरू अलिकति सतर्क रहँदा राम्रो हुन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि, जागिरे वर्गहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज हजुरहरूको आफूभन्दा उच्च व्यक्तिहरूसँग झैझगडा हुन सक्छ अथवा अनावश्यक वाद विवादमा पर्न सकिन्छ भन्ने दिन भएको कारणले ती कुराहरूबाट तपाईँ बचेर अगाडि बढेको राम्रो हुनेछ। त्यस्तै गरेर आज गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अलिकति बढी मेहनतका साथ तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई अझै राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले आज भगवान गणेशको पूजा आराधना गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। भगवान गणेशलाई पूजा गरेको रातो टीका र फूल तपाईले प्रसाद स्वरूप आफूले ग्रहण गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा तपाईहरूले 21 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि हुने महानुभावहरूका लागि आज आफ्नो राशि लग्नबाट एकादश स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ भने अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि आज धेरै राम्रो फल प्राप्त हुने देखिन्छ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईले आज सोच्दै नसोचेको क्षेत्रमा सफलता मिल्नेछ, सोच्दै नसोचेको व्यक्तिहरूसँग भेटघाट हुनेछ, सोच्दै नसोचेको क्षेत्रमा तपाईँ जान सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईँको यात्रा हुँदैछ भने सहजतापूर्वक सफलतापूर्वक यात्रा हुने देखिन्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, केही महत्त्वपूर्ण चिजवस्तु खरिद गर्ने सोचमा हुनुहुन्छ भने आज तपाईँले गर्न सक्नुहुनेछ। दिन धेरै राम्रो छ। आज हजुरहरूले पारिवारिक राम रमाइलो गर्ने, जमघट गर्ने, साथीभाइ इष्टमित्रहरूसँग भ्रमण गर्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूको कहीँ कतै फसेको पैसाहरू उठ्न सक्छ भन्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आज विशेष गरेर विद्यार्थी भाइबहिनीहरूका लागि दिन लाभदायी देखिएको छ। विद्यार्थी भाइबहिनीहरूले आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सामान्य मेहनतले पनि सफलता प्राप्त गर्न सक्छन् भन्ने दिन हो। यो क्षेत्रमा कलम चलाउने व्यक्तिहरूले आज राम्रो अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन देखिन्छ। प्रेमिल जोडीहरूका लागि प्रेम सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन् र प्रेम सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन प्रेमिल जोडीहरूका लागि रहेको छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज व्यस्त रहने दिन हो। आज साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ, भलाकुसारी हुन सक्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि हो भने दाम्पत्य सम्बन्धमा पनि आज प्रफुल्ल भइनेछ। आफ्नो पार्टनरबाट कुनै विशेष बहुमूल्य चिजवस्तु उपहार तपाईले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आजको दिनमा काम आफूले गरे भन्दा पनि अझ विशेष किसिमको लाभ मिल्छ। आज नाम पनि कमाउन सक्नुहुन्छ हैन, त्यस्तै गरेर दाम पनि कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषक वर्गहरू जति पनि कृषि पशुपालनको क्षेत्रमा खट्नुहुन्छ उहाँहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईहरूको बोलीको प्रभाव बढ्नेछ, तपाईका फ्यान फलोवर्सहरू बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्र सँगसँगै तपाईहरू विशेष गरेर राजनीतिमा अझ एक्टिभ रहने, राजनीतिक क्षेत्रमा त हुनुहुन्छ त्यसमा पनि अझ विशेष गरेर एक्टिभ रहने व्यक्तिहरूले आज नयाँ जिम्मेवारी वहन गरेर जिम्मेवारी पालना गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यवसायीहरूका लागि आजको दिन राम्रो देखिएको छ। आज यात्राको क्रममा तपाईहरूले केही बहुमूल्य चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज व्यापारको सिलसिलामा यात्रा हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि यहाँनिर देखिएको छ। त्यस्तै गरेर आजको दिनमा जागिरीजनहरूले आफ्नो सरुवा बढुवाका निमित्त पनि तपाईहरूले प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले सरुवा बढुवाका निमित्त प्रयत्न गर्दाखेरि सफल हुनेछ। आज हजुरहरूले शुभ समाचार सुन्न सक्नुहुनेछ। आज हजुरहरूले कहीँ कतै लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रसँग भेटघाट गर्न सक्नुहुनेछ। अझ दिनलाई राम्रो बनाउनका निमित्त भगवान शिवजीको आराधना गरेर अगाडि बढ्ने हो भने दिन अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा तपाईले 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
जेमिनाई मिथुन राशि,
अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि मिथुन राशि लग्नबाट दशम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। दशम स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर सँगसँगै अन्य ग्रहहरूको ग्रह गोचर हेर्दा आजको दिन तपाईको लागि लाभदायी सुखदायी देखिएको छ। आज हजुरहरूले विशेष गरेर दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले सामाजिक नेतृत्व लिएर अगाडि बढ्ने अथवा सामाजिक कुनै विशेष काममा जोडिने दिन पनि हो। आज हजुरहरूले शुभ समाचार सुन्न सक्नुहुन्छ। तपाईहरूले आज दिगो लाभका निमित्त लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईको प्रभाव बढ्नेछ। साथीभाइ इष्टमित्रहरूले तपाईलाई पूर्ण रूपमा साथ सहयोग दिन्छन् भन्ने दिन हो। आज नयाँ चिजवस्तु किन्न अथवा लगानी गर्नका निमित्त दिन राम्रो रहेको छ। आज हजुरहरूले मेहनत अनुरूपको फल प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन प्रसन्न रहन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा जो अवसरको खोजीमा हुनुहुन्छ, अवसरको खोजीमा रहेका व्यक्तिहरूले अवसर प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थी भाइबहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईहरूले आफूभित्र भएको कला कौशलता देखाउन सक्नुहुनेछ। सृजनात्मक तथा प्रयोगात्मक कार्यहरूमा तपाईहरू लाग्न सक्नुहुनेछ। गुरुहरूको तपाईहरूलाई पूर्ण रूपमा साथ सपोर्ट रहनेछ। नजानेको कुरा सिक्न सकिनेछ र सिकाउन सकिनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ भने आज इक्जामहरू कहीँ कतै विशेष रूपमा हुँदैछन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईले आफ्नो मेहनतलाई सामान्य बढाउने हो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेमिल जोडीहरूका लागि आज काममा व्यस्त हुँदाखेरि समय दिन सकिँदैन कि भन्ने देखिन्छ, तर पनि राम्रो चाहिँ राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज घरको काम बढ्न सक्छ भन्ने देखिन्छ। आज घरको काम गर्दाखेरि आफ्ना विशेष व्यक्तिहरूलाई अथवा साथीभाइहरूलाई समय दिन सकिँदैन कि भन्ने दिन गृहिणी वर्गहरूका लागि रहेको छ।
राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। सानो काम गरेर ठूलो प्रशंसा बटुल्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। आज आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्रपट्टि तपाईको रुचि बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा जति पनि व्यापार व्यावसायिक वर्गहरू हुनुहुन्छ उहाँहरूले आफ्नो व्यापार व्यवसायलाई बढाउन खोजिरहनु भएको छ भने आजको दिन लाभदायी छ। व्यापार व्यवसाय तपाईले बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर खेलकुद, गीत सङ्गीत, त्यस्तै गरेर कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईले आज आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज थोरै कामको बोझ बढ्न सक्छ, जिम्मेवारी बढ्न सक्छ भन्ने दिन देखिन्छ। अन्य कुरामा भने तपाईहरूका लागि पनि दिन राम्रो रहेको छ। आज विशेष गरेर नयाँ काम सुरु गर्ने सोचमा रहेका व्यक्तिहरूले गर्न सक्ने दिन हो। आज हजुरहरूले दिनलाई अझ शुभ बनाउन खोज्नु भएको छ, चाहनुहुन्छ भने तपाईहरूले भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्दा अत्याधिक राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय अथवा ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल हजुरहरूलाई रहेको छ।
क्यान्सर कर्कट राशि,
अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कर्कट राशि लग्नबाट भाग्य स्थान यानि कि नवौं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। भाग्य स्थानमा रहेको चन्द्रमा र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दा आज तपाईको भाग्य अत्याधिक बलवान देखिएको छ। आज तपाईको बोलीको प्रभाव रहन्छ। आज तपाईको बोली कसैले काट्न सक्दैन भन्ने दिन पनि हो। आज हजुरहरूले लामो समयदेखि नबनेका रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। आज साथीभाइ इष्टमित्रहरूले भरपूर मात्रामा साथ सहयोग दिन्छन्, कुटुम्बले भरपूर मात्रामा साथ सहयोग दिन्छन् भन्ने दिन हो र आज हजुरले पनि आफन्त कुटुम्ब साथीभाइलाई साथ सहयोग दिनुपर्छ भन्ने दिन हो। आज तपाईका कुनै विशेष मनोकांक्षाहरू, इच्छा आकांक्षाहरू तपाईका पूर्ण भएर जान्छन् भन्ने दिन हजुरहरूका लागि देखिएको छ। इच्छा आकांक्षा पूर्ण हुने दिन हो, जसले गर्दाखेरि मनमा प्रसन्नता छाउनेछ, शरीरमा निरोगता छाउनेछ भने तपाईमा एक प्रकारको खुसी र एक प्रकारको नयाँ नयाँ सोच विचारको तपाईमा विकास भएर जानेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो देखिएको छ। पठन पाठनप्रति रुचि बढ्नेछ र तपाईले कुनै शुभ समाचार सुन्न सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईहरूले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो। प्रेमिल जोडीहरूका लागि आजको दिन राम्रो देखिएको छ। आध्यात्मिक क्षेत्रहरूको भ्रमण हुन सक्छ, आध्यात्मिक कुराहरूमा जोडिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर दाम्पत्य सम्बन्ध, घर गृहस्थमा रहेका व्यक्तिहरूका लागि आजको दिन राम्रो देखिएको छ। आज माइतीजन ससुरालीजनबाट केही उपहारहरू प्राप्त गर्न सकिन्छ अथवा भलाकुसारी गर्न सकिन्छ। उहाँहरूले तपाईहरूको काममा सपोर्ट गर्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा जति पनि घरभन्दा बाहिर विदेशको भूमिमा रहेर काम गर्नुभएको छ, खट्नु भएको छ, त्यस्ता व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। आज कुनै साथीभाइहरूसँग भेटघाट गर्ने, राम रमाइलो गर्ने खालको दिन पनि हजुरहरूका लागि हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूको प्रभाव बन्नेछ, हजुरहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि जति पनि गीत सङ्गीत खेलकुदको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईले चाहेको व्यक्तिसँग भेटघाट गर्न सक्नुहुन्छ। आज तपाईले पब्लिसिटी बटुल्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूले खेल क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूले आज अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईको प्रशंसा गर्नेछन्। काममा रहेका बाधा अवरोधहरू हटाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन जागिरे जनहरूका लागि रहेको छ। नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूले नयाँ नयाँ अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले आज विशेष गरेर भगवान शिवजीको आराधना गरेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक अथवा नसके 11 पटक जपेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ।
लियो सिंह राशि,
अब भने पालो भएको छ यहाँनिर सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? सिंह राशि लग्नबाट आज चन्द्रमाको ग्रहगोचर अष्टम स्थानमा रहेको छ। अन्य ग्रहहरूको दृष्टिगोचर हेर्दाखेरि आजको दिन मध्यम किसिमको देखिन्छ। हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा आज आफू सतर्क रहनुपर्छ। अरूको विश्वास गरेर मात्रै अगाडि बढ्दाखेरि तपाईहरूलाई विश्वासमा धोका हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। तपाईहरूले जसलाई जति विश्वास गर्नुहुन्छ उनीहरूले तपाईलाई त्यति धोका दिन सक्छन् अथवा तपाईको काममा चाहिँ बाधा अवरोध ल्याउने काम गर्छन् भन्ने दिन भएका कारणले अलिकति सतर्क रहँदै तपाईहरू अगाडि बढ्नुहोला। आज अचानक रूपमा खर्च हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने आज सकेसम्म लामो दूरीको यात्रा नगर्नु र यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरूले आफ्नो चिज वस्तु हराउँछ कि चोरी हुन्छ कि भन्ने कुराको ख्याल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज नयाँ काम सुरु गर्न, लगानी गर्न, विशेष चिजवस्तुहरू खरिद गर्नका लागि तपाईको सोच छ भने आजको दिन त्यति राम्रो छैन। आज यदि तपाईले गर्नुभयो भने विभिन्न किसिमका समस्याहरूले तपाईलाई सताउन सक्छ भन्ने दिन भएको कारणले अलिकति विचार पुर्याएर तपाईहरू अगाडि बढ्नुहोला। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका निमित्त भने अलि बढी मेहनतका साथ अगाडि बढ्नुपर्छ। आज पठन पाठनमा रुचि हुँदैन, आज अलिकति तपाईले भने जस्तो हुँदैन। त्यसैले गर्दाखेरि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरू अलि धेरै मेहनतका साथ तपाईहरू अगाडि बढ्नुपर्छ। अब खेलचारी गरियो त्यति मेहनतमा चाहिँ ध्यान दिएन भने चाहिँ तपाईको काममा विभिन्न किसिमका विघ्न बाधाहरू नआउलान् भन्न सकिन्न। त्यो कुरालाई एकदम ख्याल गर्नुहोला विद्यार्थी भाइ बहिनीहरूले। त्यस्तै गरेर प्रेम सम्बन्धमा पनि सामान्य खटपटहरू भइरहन सक्छन्, मनमुटाव हुन सक्छ भन्ने देखिन्छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति असन्तुष्टिको वातावरण रहिरहन सक्छ। अब काम गर्यो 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 अन्तिममा गएर त्यो काम चाहिँ नबन्ने अथवा चाहिँ अन्तिममा गएर अब्जस मिल्ने खालको चाहिँ भएको कारणले अलिकति आज निराशा मिल्न सक्छ गृहिणी वर्गहरूलाई भन्ने दिन हजुरहरूका लागि हो। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज अलिकति पारिवारिक सम्झनाहरूले तपाईहरूलाई सताउन सक्छ, पारिवारिक कुराहरूले तपाईहरूलाई अलिकति हट गर्न सक्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि मध्यम किसिमको दिन छ। मेहनत अनुसारको फल नमिले पनि निराशा हुनुपर्ने अवस्था सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिलाई हुने छैन। र अर्को कुरा, जति पनि व्यापारिक वर्गहरू हुनुहुन्छ तपाईहरूले आज मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ। आज सकेसम्म ठुल्ठुला आर्थिक लेनदेनका कारोबार नगरेको राम्रो। ऋण लिँदा पनि अप्ठ्यारो हुन्छ कि दिँदा पनि अप्ठ्यारो हुन्छ कि भन्ने दिन भएको कारणले त्यो मामलामा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कृषक वर्गहरू जो कृषि पशुपालनको क्षेत्रमा खट्नु भएको छ उहाँहरूले अलिकति हानिको अवस्था रहन सक्छ, हानि बेहोर्नुपर्ने अवस्था रहन सक्ने भएको कारणले अलिकति सतर्क रहनुहोला कृषि पशुपालन गर्ने कुराहरूमा। त्यस्तै गरेर अर्को कुरा चाहिँ के देखिएको छ त भन्दाखेरि हजुरको यो गीत सङ्गीत खेलकुद को क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले आजको दिनमा अलिकति बोल्दाखेरि विचार पुर्याउनुपर्छ। बोल्दाखेरि विचार पुर्याइएन भने सम्बन्धमा बिखराव आउन सक्ने भएको कारणले बोल्दाखेरि विचार पुर्याएर तपाईँहरू अगाडि बढ्नुहोला। अब आजको दिनलाई अझ धेरै राम्रो बनाउन चाहनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ भने गणेशजीको विशेष पूजा आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश।
गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
भर्गो कन्या राशि,
अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट सप्तम स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ। सप्तम स्थानमा रहेको चन्द्रमाको ग्रहगोचर र अन्य ग्रहहरूको स्थितिहरू हेर्दाखेरि तपाईहरूलाई आजको दिन लाभदायी देखिन्छ। आज तपाईहरूले कुनै पनि काम गर्दाखेरि स्त्रीको साथ लिएर चाहिँ अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ भन्ने दिन हो। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले आँटे ताकेको क्षेत्रमा सफलता मिल्न सक्छ। आज तपाईहरू आँटे ताकेको क्षेत्रमा पुग्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूले रोकिएका काम, नबनेका कामहरूलाई तपाईहरूले अगाडि बढाउनु पर्ने हुन्छ। आज तपाईहरूले अतिथिहरूको सेवा गर्नुपर्ने दिन पनि हो र विगतमा तपाईले कसैलाई गरेको सहयोगले आज तपाईलाई लाभ दिन्छ। आज तपाईलाई सहयोग गर्ने व्यक्तिहरू प्रशस्त मात्रामा हुन्छन्, काममा हौसला दिने मान्छेहरू तपाईलाई प्रशस्त मात्रामा हुन्छन् भन्ने खालको दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आज तपाईले लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा केही चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ। तपाईको आवश्यकता अनुसार समय हेरेर शुभ लाभ अमृत समयलाई हेरेर तपाईहरूले खरिद गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज विद्या क्षेत्रबाट लाभ हुन्छ भन्ने दिन हो। गुरुहरूको साथ सपोर्ट रहन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। त्यस्तै गरेर प्रेमिल जोडीहरूका लागि आजको दिन रमाइलो, राम रमाइलोमा चाहिँ बित्ने, एकअर्काका मनोभावहरू बुझेर अगाडि बढ्ने दिन प्रेमिल जोडीहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज धेरै समय पछाडि आफ्ना साथी सङ्गीहरूसँग भेटघाट हुन्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि हो। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्। दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ। केही गरौँ, केही गर्नुपर्छ भन्ने किसिमको सोच विचारको चाहिँ तपाईमा विकास हुनेछ। त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिनेछन्। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रहरूबाट तपाईहरूले लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज कृषक वर्गहरू कृषिको क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुन्छ। आफ्नो क्षेत्रलाई अझ बढाउन सक्नुहुन्छ भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। भने आज गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। उहाँहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर जागिरी जनहरूका लागि आजको दिन लाभदायी देखिन्छ। तपाईको प्रमोसन हुन सक्ने योग प्रबल मात्रामा देखिन्छ। अझ त्यसको लागि तपाईले आफ्ना मान्यजनहरूको साथ सल्लाह लिएर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। आज प्रमोसनको योग तपाईका लागि तीव्र देखिएको छ। आज नयाँ नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरू जो जागिरको खोजीमा छन्, अवसरको खोजीमा छन्, त्यस्ता व्यक्तिहरूले पनि आज विभिन्न किसिमका अवसरहरू प्राप्त गर्नेछन्। त्यो अवसरलाई चिनेर तपाईहरू अगाडि बढ्दाखेरि धेरै राम्रो हुनेछ। आजको दिनलाई हजुरहरूले अझ शुभ बनाउन चाहनुहुन्छ भने तपाईहरूले आज कोही व्यक्तिहरूलाई दान दक्षिणा गरेर, आफू सक्दो दान दक्षिणा गरेर अगाडि बढ्नुहोला, त्यसले धेरै राम्रो हुन्छ। आज तपाईहरू परोपकारी काममा, सेवाको काममा पनि लाग्न सक्नुहुनेछ। त्यस्तै गरेर आज हजुरहरूले कुनै व्यक्तिहरूलाई उद्धार गर्नुभयो भने पनि त्यसले चाहिँ तपाईलाई धेरै राम्रो गराउनेछ। आज सेवा कार्यमा पनि तपाईहरू जोडिनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
अब भने पालो भएको छ यहाँनिर तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? तुला राशि लग्नबाट षष्ठ स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ र अन्य ग्रहहरूको ग्रहगोचर, ग्रह दृष्टि इत्यादि सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईहरूका लागि आजको दिन लाभदायी देखिन्छ। विशेष गरेर आय आम्दानीका स्रोतहरू तपाईका बढेर जानेछन्। ससुराली माउलीहरूले तपाईहरूलाई आज सहयोग गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरूले सताइराखेका थिए भने अब त्यसबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आज हजुरहरूले कहीँ कतै लगानी गर्न खोज्नु भएको छ, केही महत्त्वपूर्ण चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने किन्न सक्नुहुन्छ। लगानी गर्न किन्नका निमित्त तपाईँका लागि दिन राम्रो रहेको छ। आज तपाईँहरूले आफ्नो सँगसँगै ससुराली माउलीको पनि काम गरिदिनुपर्छ। अन्यत्र अरू व्यक्तिको पनि तपाईहरूले चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो दिन हो। आजको दिनमा तपाईँको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसले तपाईँहरूलाई सफलता दिन्छ। एउटा चाहिँ सफलताको ढोकामा तपाईँलाई चाहिँ यसले लिएर जान मद्दत गर्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। यही क्षेत्रमा, शैक्षिक क्षेत्रमा तपाईँको कलम चलाउने व्यक्तिहरूले आज अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ भने प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि पनि दिन आज राम्रो रहेको छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज भलाकुसारीमा दिन बित्ने देखिएको छ। दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन् र दाम्पत्य सम्बन्धमा समधुरता छाएर जानेछ। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सानो काम गरेर ठूलो प्रशंसा बटुल्ने दिन हजुरहरूका लागि देखिन्छ। आज तपाईको कार्यको ठूला ठूला व्यक्तिहरूले प्रशंसा गर्नेछन्। आज तपाईको कार्यको प्रशंसा हुनुका साथसाथै सबैले तपाईलाई स्याबासी पनि दिन्छन् र तपाईको कामको अरूले पनि कपी गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कृषक वर्गहरूका लागि, पशुपालकहरूका लागि दिन राम्रो रहेको छ। तपाईको मेहनत अनुसारको उचित मूल्य पर्नेछ। आज तपाईले विशेष महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ भन्ने दिन कृषक वर्गहरूका लागि, पशुपालकहरूका लागि रहेको छ। त्यस्तै गरेर गीत सङ्गीत खेलकुदको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव आज सम्पूर्णमा पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरहरू जति पनि घरभन्दा बाहिर विदेशको भूमिमा रहनुभएको छ उहाँहरूले पनि आजको दिनमा लाभ लिन सक्नुहुनेछ, केही बोनसहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन उहाँहरूका लागि रहेको छ। आज घरभन्दा बाहिर रहेर व्यापार व्यवसाय गर्नेहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ भने घरमा रहेका व्यापार व्यवसायहरूका लागि मध्यम किसिमको फल प्राप्त हुन सक्नेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफ्नो दिनलाई शुभ बनाउन चाहनुहुन्छ भने तपाईहरूले कुल देवताको आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता कुल देवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल तपाईलाई रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट पञ्चम स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ भने अन्य ग्रहहरूको ग्रहगोचरको स्थिति पनि राम्रै देखिन्छ। यसर्थ पञ्चम भावमा रहेको चन्द्रमाले आज तपाईहरूलाई राम्रो फल प्रदान गर्दैछ। आज हजुरहरूले शरीरको बल भन्दा पनि बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्नुपर्दछ। तपाईहरूको नबनेका कामहरू, रोकिएका कामहरू तपाईको सानो बुद्धिले सम्पन्न हुन्छन्, तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले राम्रो शुभ समाचार सुन्न सक्नुहुनेछ। अलिकति पठन पाठनमा रुचि घटे तापनि तपाईहरूले आफ्नो कला कौशलता प्रदर्शन गर्न सक्ने दिन पनि आज देखिएको छ। पठन पाठनमा रुचि बढाउन तपाईहरूले प्रयास गर्नुपर्छ। पठन पाठनमा रुचि बढाएर तपाईहरू अगाडि बढ्नुहोला। त्यस्तै गरेर आजको दिनमा प्रेमिल जोडीहरूका लागि दिन मध्यम किसिमको देखिएको छ। आज काममा व्यस्त हुँदा आफ्नो प्रेमिकालाई अथवा आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने राम्रो लाभ लिन तपाईहरूले सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईहरूले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सन्तानका लागि खट्नुपर्छ। सन्तानका केही कुराहरूमा तपाईहरू चाहिँ भुल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जाने देखिएको छ। त्यस्तै गरेर आज जति पनि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सानो काम गरेर ठूलो प्रशंसा बटुल्न सक्ने दिन, नाम पनि हुने दाम पनि हुने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर कृषक वर्गहरू, पशुपालकहरू जति पनि हुनुहुन्छ कृषि पशुपालनको क्षेत्रबाट पनि आज हजुरहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनमा राम्रो देखिएको छ। गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन अनुकूल नै देखिन्छ। गीत, सङ्गीत, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूको आज बोलीको प्रभाव रहनेछ। तपाईहरू आज बोल्दाखेरि विचार गरेर बोल्नु, शीघ्र निर्णय नलिनुहोस्, पक्कै पनि तपाईँको दिन शुभ हुनेछ। भने आजको दिनमा घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि दिन राम्रो देखिएको छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज केही महत्त्वपूर्ण चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज भ्रमणमा निस्किने, साथीको साथमा चाहिँ भ्रमण गर्ने, राम्रो रमाइलो गर्ने, पारिवारिक समस्याहरू हल गरेर आज सुखानुभूति गर्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि काम गर्दाखेरि योजनाबद्ध रूपमा अगाडि बढ्ने हो भने धेरै राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। र आज हजुरहरू अलिकति व्यवहारिक बनेर अगाडि बढ्ने गर्दाखेरि राम्रो होला। आज हजुरहरूले दिनलाई अझ शुभ बनाउन चाहनुहुन्छ भने हनुमानको पूजा आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान। हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ।
सेजिटेरियस धनु राशि,
अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो राशि लग्नबाट चतुर्थ स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थानमा चन्द्रमाको ग्रह र अन्य स्थानमा रहेका ग्रहहरूको स्थिति हेर्दाखेरि दिन तपाईको लागि आज मध्यम किसिमको देखिन्छ। आज कता न कता खानपानमा विचार नगर्दाखेरि तपाईको स्वास्थ्यमा गडबड हुन सक्छ भन्ने दिन देखिएको कारणले खानपानमा विचार पुर्याउनुहोला। मौसमी रुगाखोकी जस्ता कुराहरूले पनि तपाईलाई सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूका लागि कुक्षी रोग भनेको चाहिँ पेट अथवा कोखा दुख्ने समस्याहरूले सताउन सक्छ भन्ने देखिएको कारणले अब पेट कोखा दुख्ने कुरामा अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर आज तपाईले दैनिक रूपमा काम गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा अलिकति सतर्क रहनुपर्छ, खर्चमा वृद्धि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सकेसम्म लामो दूरीको यात्रा नगर्नु, ठूला ठूला कारोबार चाहिँ नगर्नु भन्ने दिन पनि हो। अब अति आवश्यक परेको खण्डमा घर परिवारका सदस्यहरू अन्यत्र अरू सदस्यको हातबाट तपाईहरुले गर्न सक्नुहुन्छ। आफ्नै हातबाट सकेसम्म ठुल्ठुला कारोबार आज नगर्नुहोला। धेरै नराम्रो पनि होइन, तर आज एक दिन नगर्दाखेरि र भोलि भोलि गर्दाखेरि तपाईलाई झन राम्रो हुन्छ भन्ने चाहिँ मैले तपाईहरुलाई सल्लाह दिएँ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज घर परिवारको केही कुराहरूले सताउन सक्छ, जसले गर्दाखेरि पठन पाठनमा फोकस गर्न सकिँदैन कि भन्ने दिन देखिन्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरुलाई आज अलिकति मेहनत बढाएर अगाडि बढ्नुपर्छ। आफूले मेहनत गरे अनुसारको फल अलि मिल्दैन कि भन्ने दिन भएको कारणले आफ्नो मेहनत बढाउने, अलि मेहनती भएर अगाडि बढ्नुपर्ने देखिएको छ।
त्यस्तै गरेर आजको दिनमा जति पनि तपाईहरू सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्नुहुन्छ त्यस्ता व्यक्तिहरूले आज जस भन्दा पनि अबजस सुन्नुपर्ने अवस्था रहिरहन सक्छ। त्यस्तै गरेर आज हजुरहरूले आफ्ना कुरा भन्दा पनि अरूका कुरा सुनेर अगाडि बढियो भने चाहिँ धेरै राम्रो हुन्छ राजनीतिक क्षेत्रमा भन्ने दिन देखिएको छ। प्रेमिल जोडीहरूका लागि घर परिवारको समस्या अथवा काममा व्यस्त हुँदा प्रेमीलाई समय दिन नसक्दा प्रेम सम्बन्धमा पनि खटपट हुन सक्छ भन्ने दिन देखिएको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज घर परिवारको स्वास्थ्यले अथवा पार्टनरको स्वास्थ्यले तनाव दिन सक्छ। आज मन चङ्गा हुन सक्दैन भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा घरभन्दा बाहिर विदेशको ठाउँमा रहेका व्यक्तिहरूले, विदेशमा रहेका व्यक्तिहरूले आज घर परिवारको तनावले तपाईलाई सताउन सक्छ र थोरै काममा डिस्टर्ब गर्न सक्छ भन्ने दिन हो। हुन त आज नयाँ जिम्मेवारी वहन गर्ने दिन पनि हो। जिम्मेवारीका साथ तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन पनि आज हजुरहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलिकति आफ्नो कामलाई विचार पुर्याउनु पर्छ। आज हजुरहरूले पनि आर्थिक लेनदेनको कारोबार, उधारो कारोबार चाहिँ सकेसम्म नगर्दा राम्रो हुनेछ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले देवीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा भगवती। माता दुर्गाको मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र कम्तीमा तपाईहरूले 9 पटक जपेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब
क्याप्रिकन मकर राशि,
भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट तृतीय स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। तृतीय स्थानमा रहेको चन्द्रमाको गोचर र अन्य ग्रहहरूको ग्रह गोचर हेर्दाखेरि आजको दिन तपाईको लागि राम्रो देखिन्छ। आज हजुरहरूका लागि दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ हुन्छ। आज तपाईको मन प्रसन्न हुन्छ। इष्टमित्र कुटुम्बजनले तपाईलाई पूर्ण रूपमा साथ सहयोग दिन्छन् भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा तपाईले कुनै कामहरू स्टार्ट गर्ने सोचमा हुनुहुन्छ, त्यसमा पनि पार्टनरमा मिलेर केही कामहरू स्टार्ट गर्ने, लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। साझेदारीमा गरेका कामहरूले तपाईलाई लाभ दिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईमा आँट हिम्मत पराक्रम धेरै बढेर जान्छ भन्ने दिन हो। आज हजुरहरूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले प्रतिस्पर्धा बाट लाभ लिन सक्नुहुन्छ र दिगो लाभका लागि लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईको समाजमा मान सम्मान इज्जत बढेर जानेछ। आज विद्यार्थी भाइ बहिनीहरूलाई दिन धेरै राम्रो देखिएको छ। आज मेहनत गरे भन्दा पनि धेरै राम्रो रिजल्ट आउँछ भन्ने दिन हो। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा आज तपाईहरूले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। विद्यार्थी भाइ बहिनीहरूले आज विशेष इक्जामहरू हुँदैछन् भने तपाईहरूले मुखमा सौंफ च्यापेर अगाडि बढ्दाखेरि त्यसले तपाईलाई झन शुभ गराउनेछ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। सम्बन्धमा समधुरता छाउँदै अगाडि बढ्नुहुनेछ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईहरूले कुनै बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ अथवा महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूको साथीभाइसँग भेटघाट गर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। त्यस्तै गरेर आज व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज व्यापार व्यवसायमा राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर यहाँनिर कृषक वर्गहरू कृषिको क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने दिन कृषक वर्गहरूका लागि रहेको छ। गीत संगीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव पर्नेछ, तपाईका मनोकांक्षाहरू आज पूर्ण हुनेछन्। गीत संगीत कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, जसले गर्दाखेरि मन अत्याधिक हर्षित हुन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। जागिरे जनहरूका लागि आजको दिन राम्रो देखिन्छ। आज सरुवा बढुवाका निमित्त पनि दिन राम्रो देखिएको छ। सरुवा बढुवा हुन सक्ने योगहरू तपाईको यहाँनिर बनिराखेको छ। त्यस्तै गरेर आजको दिनमा कामको खोजीमा हिँडेका व्यक्तिहरू, अवसरको खोजीमा हिँडेका व्यक्तिहरूले अवसर प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आजको दिनलाई अझ राम्रो बनाउनका निमित्त तपाईले भगवान गणेशको आराधना गरेर घरबाट हिँड्नुभयो भने धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 75% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि लग्नबाट दोस्रो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चन्द्रमासँगै अन्य ग्रहहरूको स्थिति हेर्दा आजको दिन राम्रो देखिएको छ। आय आम्दानीका स्रोतहरू तपाईका बढेर जान्छन्। तपाईको कहीँ फसेको धन, नउठेको धन तपाईको आज उठ्न सक्छ। आज कसैले तपाईको बहुमूल्य चिजवस्तु लगेर फिर्ता दिएका छैनन् भने फिर्ता दिन सक्छन् भन्ने दिन हो। आज मिष्ठान्न भोजन प्राप्त हुन सक्छ, नयाँ वस्त्रहरू प्राप्त हुन सक्छन् भन्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनप्रति रुचि बढ्नेछ। सृजनात्मक कार्यमा, प्रयोगात्मक कार्यहरूमा तपाईहरू आज अगाडि बढ्न सक्नुहुनेछ। आफूभित्र भएको कला कौशलताहरू तपाईहरूले देखाउन सक्नुहुनेछ। प्रेमिल जोडीहरूका लागि दिन आज मध्यम किसिमको देखिन्छ। घर परिवारको काममा लागेर होस् अथवा घर परिवारलाई समय दिँदा दिँदा आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने खालको समय देखिएको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू आज पाहुनाको रूपमा अन्त जाने अथवा घरमा पाहुनाको सेवा सत्कार गर्ने भन्ने दिन गृहिणी वर्गहरूका लागि हो। दाम्पत्य सम्बन्धमा आएका खटपट समस्याहरूलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान इज्जत प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले विशेष गरेर प्रशंसकहरू बटुल्ने दिन पनि हजुरहरूका लागि रहेको छ। कृषिको क्षेत्रमा खट्ने व्यक्तिहरू, पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज कृषि पशुपालनबाट राम्रै लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनबाट आज तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आज गीत संगीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूको आज बोलीको प्रभाव रहनेछ, काममा सफलता मिल्नेछ भन्ने दिन हजुरहरूका लागि हो। कामको खोजीमा रहेका व्यक्तिहरू, नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूले आज नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछन्, नयाँ नयाँ अवसरहरू तपाईहरूलाई मिल्नेछन् र तपाईहरू एउटा विशेष महत्त्वपूर्ण काममा जोडिन सक्नुहुनेछ। आज आध्यात्मिक बाटाहरूमा तपाईहरू जोडिन सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूले अलिकति गोपनीयतामा भने ख्याल गर्नुपर्दछ। म के गर्दैछु अथवा मैले को व्यक्तिलाई कतिसम्मका कुराहरू भन्नुपर्ने हो भन्ने कुरा गोपनीयतामा ख्याल गर्नुपर्दछ। अलिकति गोपनीयतामा ख्याल गरिएन भने तपाईलाई समस्या हुन सक्छ, मन विचलित हुन सक्छ। त्यसैले गोपनीयतामा ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर आजको दिनमा हजुरहरू शत्रु, वाद विवाद, मुद्दा मामला जस्ता कुराहरूबाट चाहिँ बाहिर आउन सक्नुहुन्छ भन्ने दिन हो। त्यसको लागि तपाईहरूले भैरवको आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। तपाईहरू आज आफ्नो दिनलाई धेरै राम्रो बनाउन चाहनुहुन्छ भने भैरवको आराधना गर्ने, भैरवको मन्त्र जपेर घरबाट निस्कने गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भैरव, भैरवको मन्त्र रहेको छ ओम भैरवाय नमः। यो मन्त्र अथवा ओम बम बटुकाय नमः, यो मन्त्र तपाईहरुले कम्तीमा 27 पटक जपेर अगाडि बढ्नुभयो भने आजको दिन तपाईको राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल तपाईलाई रहेको छ।
पाइसेस मीन राशि,
अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमाको ग्रह गोचर तपाई आफ्नै राशिमा रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमाको ग्रह गोचरले आज धेरै कुराहरूबाट मुक्ति, धेरै कुराहरूबाट शान्ति दिन्छ भन्ने संकेत गरिराखेको छ। शरीरमा अस्वस्थता थियो, शरीरमा तपाईको कुनै समस्याहरू थियो भने अब समस्याले समाधानको बाटोतर्फ जान्छ, औषधि उपचार हुन्छ, तपाईहरू चाहिँ प्रसन्न रहन सक्नुहुन्छ, घर परिवार सबैको साथ सपोर्ट रहन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले आज लाभ लिन सक्नुहुनेछ। यी क्षेत्रहरूलाई तपाईहरूले अगाडि बढाउन पनि सक्नुहुनेछ। आज कहीँ कतै लगानी गरौँ अथवा कहीँ कतै कार्यहरू सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईले गर्न सक्नुहुनेछ। आज साझेदारीमा गरेका कामहरूले पनि तपाईलाई लाभ दिन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरूको मन आज प्रसन्न रहनेछ। पठन पाठनसँगै आज तपाईहरूको मन मनोरञ्जनमा पनि लाग्नेछ। आज तपाईहरू भ्रमणमा जाने अथवा कुनै महत्त्वपूर्ण चिज वस्तुहरूको चाहिँ ज्ञान लिने दिन पनि हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलि बढी मेहनतका साथ तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने दिन हो। यद्यपि विद्यार्थी भाइ बहिनीहरूले आज शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर प्रेमिल जोडीहरू, प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन आज अनुकूल देखिन्छ। आज प्रेमीको साथमा भ्रमणमा निस्कन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा गीत सङ्गीत साहित्यको क्षेत्रमा कलम चलाउने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल छ। आज तपाईको घर परिवारले सपोर्ट गर्छन्, जसले गर्दाखेरि थाकेको महसुस हुन पाउने छैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्। एकअर्काको भावना बुझेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। घर परिवारका व्यक्तिहरूसँग भेटघाट गर्ने अथवा साथीभाइसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा जति पनि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज सानो काम गरेर ठूलो प्रशंसा बटुल्ने दिन हजुरहरूका लागि हो। आज शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ हजुर भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषक वर्गहरू, पशुपालक वर्गहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईमा पनि अझै यो कार्यलाई फस्ट्याउँ, यो कार्यलाई अझै बढाउँ भन्ने किसिमको भाव उत्पन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि दिन आज अनुकूल रहेको छ, राम्रो छ। जागिरे जनहरूका लागि दिन राम्रो छ। आज सरुवा बढुवाका निमित्त प्रयत्न गर्ने सोचमा हुनुहुन्छ भने तपाईले सरुवा बढुवाका निमित्त प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा नयाँ नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूले धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। अवसरलाई चिनेर अगाडि बढ्ने काम भने तपाईहरूले गर्नुपर्छ। आजको दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल हजुरहरूलाई रहेको छ। आजको सबैभन्दा बढी भाग्यशाली राशि भनेको मीन राशि रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको लागि आजको दिन के कस्तो रहेको छ मैले हजुरहरूमा चर्चा गरेँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सज्जनवृन्दमा हार्दिक नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण।